हेलो हेलो, सुन्दैछौ? सुन न, अनि आजकल तिमीलाई के भएको छ? मेरो फोन पनि उठाउँदैनौ, उताबाट फोन पनि गर्दैनौ, त्यही माथि त्यो ठाउँमा फोनै लाग्दैन। अनि तिमीहरू कस्तो लोधरे ठाउँमा बसेको छ हौ? होइन होइन हौ, मैले कहाँ त्यस्तो भनेको? अन्त त्यहाँ फोन लाग्दैन पो भनेको त। सुन न, योपालि चाहिँ नि तिमी र म फुलपाती घुम्नुपर्छ है सँगै, ल। तिमी त्यो ढाका साडी लाएर आउनु, म दौरा सुरुवालमा चटक्क भएर आउँछु नि, ल, सँगै घुम्नुपर्छ है। को आयो फेरि? होइन, तिमी सासले मात्रै भए पनि बोल न, म बुझिहाल्छु त। प्लिज प्लिज एकपल्ट बोल न, प्लिज, लास्ट एकपल्ट हौ। ल गयो क्या हो त?
के भयो? सुल्क्यो कि क्या हो कोही?
ओइ काली जिब्रो, बिहान बिहानै लोधर नबोले, कसलाई सुल्क्यो भनेको?
अन्त तिमी नै होइन सासले मात्रै बोल्नु न भनेर भन्ने, सासले मात्रै को बोल्छ त?
अब त्यो त अब
के भयो? क्यासेट अड्क्यो?
त्यो अन्त त्यो चाहिँ बिहान बिहानै कुकुरले पनि गुन्डा खाइकन कहाँ गएको भन् त?
तिम्रो चाहिँ कुकुरले खायो गु?
ए मेरो त बिहानै चाटचुट पारिसक्यो।
बिचरा। ए हो रहेछ, हो रहेछ, हो रहेछ। अब तिमी त कुकुरसँगै उठ बस, खानु बस्नु सुत्नु सबै होला हो। अब घरबाट निस्किँदा पनि कुकुरले कति बेला गु खान्छ भनेर कुकुरले गु खाएको साइत हेरेर निस्किन्छ होला हो। अन्त कहाँ हुन्छ त हौ?
ओइ तँलाई चाहिँ नि म कुन यस्तो बजाउँछु कि मटङ रे, बेसी मलाई नजिस्काए बजिया।
त्यही त हो अमित, यो घडीको टिकटिक र नि मान्छेको ढुकढुकमा चाहिँ कुनै ग्यारेन्टी हुँदैन रहेछ हौ। हेर्न अब के सोचेँ मैले, के भयो अहिले।
त्यही त हो काका, अब समयको चक्र हो, घुमिफिरी सबैकोमा आउँछ, चित्त बुझाउनै पर्यो।
तर यो चाडबाडको टाइममा चाहिँ नि साह्रै याद आउँदो रहेछ हौ।
त्यही त हो काका, अब के गर्नु, याद त आउँछ नि।
के गर्नु अब।
बाबा ए चिया पिउनुहोस्। ए यो पनि रहेछ, चिया पिउँछस्?
होस् हौ, नबना, भर्खर घरबाट खाइकन निस्केको। ल
ए मलाई पनि त्यो लोकल नै दिएन हौ।
ए पर्दैन बाबा, तपाईँ बिहानदेखि खानु थाल्नु भएको छ, हुँदैन, बरु चिया पिउनु।
अँ हौ काका, बिहानदेखि बेसी नखानु है तपाईँ पनि।
अन्त कति काम ल्याइस्?
ए काम भन्दा पनि यसपालि तपाईँहरूकोमा दसैँमा खसी काट्दैछ अरे नि त होइन, त्यही कारण अघिबाटै भनिहालौँ भनेर आएको नि।
बनाउने भनेको, बनाउने भन्ने विचार गरेको नि।
ए मैले अस्ति भनेको बाबालाई भैयालाई दिउँ हालौँ भनेर, खै दुःख गरिरहन्छ, मान्दै त मान्दैन।
ए
त्यो भैया कत्तिकै पायो सोध्नु। अन्त
ए अब यो काम पनि भइहाल्यो, त्यो काम पनि भइहाल्यो। अरे हामीले सक्ने पर्ने काम, गर्नुपर्ने काम त हामी आफै गरौँ न, किन त्यो भैयालाई दिइरहनु? ऐ तँ चाहिँ काममा जाँदैनस्?
जान्छु, एकछिनमा जान्छु।
यसले पनि काम गर्नु थाल्यो?
अँ
केसमा गर्दैछस्?
त्यही हो, वाइफाई कनेक्सन क्या, गर्दैछु आजकल।
ए ठिक छ ठिक छ, राम्रो गरेछ। हुन्छ त काका, म लाग्नु पऱ्यो। त्यो राखिदिनुहोस् है खसीको मासु ल।
ल ल ल, कति राख्ने हो?
यसै 3 केजी जस्तो राखिदिनुहोस् न ल।
ल ए अन्त तेरो बाउको खबर के छ हौ?
ए बाबु नसोध्न, म गएको ल।
ए पर्खिन एकछिन, म पनि सँगै जान्छु, गाडी ल्याएको छ छैन?
गाडी ल्याएको छु न हौ।
ए अन्त म त हिँड्नै त सक्दिनँ, अन्त हिँडेर जानु।
अन्त हिँड्दा के हुन्छ बेला बेलामा,
जा हिँड्ने गर, बेला बेलामा हिँड्ने गर।
तल त हिँडै करेना लागिहाल्छ फेरि।
बाबा।
ल म पनि त काममा जानु पर्यो, अब मेलो लाग्नु पर्यो नि।
सेवारो हो दाजु, सेवारो।
ए सेवारो, ए सेवारो, यो पनि आइपुगेछ। आज चाहिँ मेलामा टाइममा जानु पाउँदैन रहेछ। आज बस।
त्यही त हो, अब दसैँ चाडबाड भन्ने आउँदैछ, अब दाँतमा चोक्टा अड्केन भने त्यो दसैँ मनाएको र नमनाएको एउटै हो।
हो
त्यही तपाईँकोमा साँच्ची खसी बनाउँदैछ अरे नि भनेको सुनेको थिएँ कि, अन्त त्यसकै लागि आएको, अलिक अगाडि भनिराख्नु पर्यो नि त।
ए ल, अनि मैले खसी त उहिले बनाएको त अन्त।
लौ अनि के भन्छ हौ? लौ अनि हिजो अस्ति मैले त्यो खोरमा देखेको थिएँ त।
ल अनि त्यो खोरमै त छ त।
खै घरि खोरमा छ भन्छ, घरि उहिले बनायो भन्छ, के भनेको दाजुले पनि?
ए तेरिका, त्यो पहिला बोका थियो, अनि त्यसलाई चाहिँ मैले उहिले नै खसी बनाएको नि, त्यति पनि बुझ्दैन। दिलै गरेको दिलै गरेको। अनि के तँलाई पनि चाहियो क्या हो?
त्यही त चाहियो र त। खै अब यसो 5 केजीसम्म चाहिँ राखिदिनु है दाजु।
आमामा, 5 केजी? अब तिमीहरू दुईजनाको जानलाई 5 केजी चाहिँ के गर्छौ? भातको साटो मासु नै खान्छस् क्या हो?
म भनुला नि त्यो पनि, किन 5-5 केजी भनेर। साँच्ची भन्दा नि त्यो तल पिकेले पनि क्या त्यो कुराको, ए आयु त लामो रहेछ है, अहिले यसकै कुरा गर्दै थिएँ।
खोइ खोइ के आयो लामो भन्नु, आधा कल्चो भएर बाँचिएको छ।
ए तेरिका, ए पिके, साह्रै सङ्कुचित मन नगर्नु हौ, बितेर गएको दिन भुल्नुपर्छ।
त्यही त भनेको त मैले पनि, त्यही त भनेको त। अरे खुट्टा छ भने त जुत्ता त हजार पाउँछ हो कि होइन भन्नु त? राम्रै देसन लागेको कुखुरा जस्तो झोक्रियो बस्यो। यसको ठाउँमा त नि म हुनु भने चाहिँ यति बेला चाहिँ नि कतिजना भित्राइसक्थेँ।
हो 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 हो, जसको चाहिँ नि बुढीले खोक्यो भने मात्रै नि सातो पुत्लो उठ्छ, उसले ठुल्ठुलो कुरा गर्छ।
हेर मट्याङ्ग्रे, माया भन्ने कुरा तँलाई के थाहा? उसले मेटो मारेरै गयो भने पनि मेरोमा त माया छ, कहिल्यै मेटिँदैन मट्याङ्ग्रे, कहिल्यै मेटिँदैन। अग्निलाई साक्षी राखेर सात फेरा लगाएर भित्र्याएको स्वास्नी पो त, तँलाई के थाहा छ?
छोडिदेऊ पिके। अँ कताबाट आइछौ तँ चाहिँ?
खोइ यसो नजाउँ भने पनि भएन, मनमा अशान्ति भए पनि आफ्नो संस्कृति बचाउनै पर्यो। यसो फुलपाती घुमेर आएको नि, अब के गर्नु र? मनमा अशान्ति छ भनेर घरमै बसिरहनु पनि भएन, आफ्नो जातिको लागि यसो राम्रो होस् गर्नै पर्यो, संस्कृति बचाउनै पर्यो।
हो नि, अब हाम्रोहरू त भानु जयन्ती, फुलपाती, पहिलो वैशाखतिर मात्रै जमघट हो नि होइन? जहाँ जमघट हुनुपर्ने जग्गामा चाहिँ छाता छुल्लै भइहाल्यो, के गर्नु अब।
त्यही त हो दाजु। होइन म पनि अब निस्किनु पर्यो। साँच्ची यसले भन्यो के त दाजु, केही भन्यो यसले?
ए मासु, ए भन्नु त आँटेको थिएँ त, ठिक्कै आइपुगिछस्, आफै भन्नु।
अँ
ए पिकेलाई पनि मासु राखिदिनु भनेको?
ए हजुर, होइन म त खाँदिनँ, यसो नानी छ त्यो एउटा भएको मेरो संसार भने पनि त्यही हो, त्यसले खाउँ खाउँ गर्छ।
त्यही त,
अनि अब दसैँ यसो अलिकति 1 किलो चाहिँ गरिदिनु नि।
ठिकै छ ठिकै छ, ल ल त्यो भइहाल्छ, ठिकै छ ठिकै छ।
ल ल ल जानु पऱ्यो। हेर्नु यी योपालि त खोइ हिले दसैँ होला जस्तो छ।
त्यही त, खै यही पालि चाहिँ फेरि ससुराली जानु पर्ने,